दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर सेयर बजार सम्बन्धी सत्य तथ्य सूचना तपाईहरु सामु निरन्तर प्रवाह गर्ने क्रममा आज मैले एउटा अत्यन्तै ठुलो घोटाला, सरकारी एउटा नियमनकारी निकायबाट चाहिँ यति ठुलो घोटाला भएको छ कि यसको हामीले कुरा गर्नका लागि एकदमै अर्थहीन भएको छ हैन, एकदमै ठुलो घोटाला भएको छ र लगानीकर्ताले एउटा झुक्क्याउने नियतिले हो कि सर्वोत्तम सिमेन्टको आइपिओ आउँछ भनेर बजारमा जताततै हल्ला फिजाइयो, तर सेटिङको भरमा आफ्नो मान्छेलाई भित्रभित्रै बाँडेको खुलेको छ। कसले कति किता बाँड्यो डिटेलमा भिडियो लिएर उपस्थित भएको छु र यस सम्बन्धीमा धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानाले छोरीको नाउँमा सर्वोत्तम सिमेन्टको आइपिओ राखेको कुरा आएको छ। कति किता राखेको छ यो सम्बन्धी डिटेलमा तपाईहरुलाई जानकारी, त्यसै गरेर आजको सेयर बजार सम्बन्धी जानकारी, त्यसै गरेर हाम्रो डिटेलमा तपाईहरुलाई सेयर बजार सम्बन्धी जानकारी पनि लिएर उपस्थित भएको छु। त्यसकारणले भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ र च्यानलमा सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल अहिले नै सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। दर्शकवृन्द, केही समय अगाडि न्युज आएको थियो कि सर्वोत्तम सिमेन्टको इन्साइडर ट्रेडिङको प्रकरणमा इन्साइडर ट्रेडिङ भयो र आफ्नो मान्छे मातहत चाहिँ सेयर बाँडफाँड गरियो भनेर इन्साइडर ट्रेडिङ आएको थियो। अब आइपिओ निष्कासनै नगरिकन आफ्नालाई चाहिँ भित्रभित्रै सुरुमै चाहिँ बाँडफाँड गर्दै गरेको सेयर न्युज बाहिरिएको थियो। सर्वोत्तम सिमेन्टको इन्साइडर ट्रेडिङ प्रकरणमा त्यही भएर अर्थ मन्त्रालयले धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानालाई स्पष्टीकरणका लागि पत्र बोलाएको छ, मन्त्रालय बोलाएको छ र यो पत्र पनि काटेको छ। ढुङ्गानाले बोर्डमा रहँदा उहाँले पदमा चाहिँ दुरुपयोग गर्दै सर्वोत्तम सिमेन्टको सेयर आफ्नो छोरीको नाउँमा राखेको खुलेपछि मन्त्रालयले उनलाई स्पष्टीकरणको लागि बोलाएको छ है। यो तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ एउटा पेपरमा यहाँ हैन, यहाँ घर कहाँ कसको ठेगाना हैन, त्यसै गरेर यो डिटेलमा यहाँ तपाईले देख्न सक्नुहुन्छ। र मन्त्रालय स्रोतका अनुसार उनले कानुन विपरीत सर्वोत्तमको सेयर हत्याएको, अख्तियारमा पनि उनले भ्रष्टाचार गरेको बारे उर्जुरी रहेको र तथ्य बाहिर आएपछि उनलाई मौखिक स्पष्टीकरणका लागि बोलाएको छ। सरकार परिवर्तन भएको बेला उनलाई गरिएको यो बोलावटलाई चाहिँ महत्त्वका साथ हेरिएको छ। यसअघि पनि उनका चलखेलका विषयमा थुप्रै समाचारहरू बाहिर आइसकेका छन् र यही कारणले गर्दाखेरि मन्त्रालयले ढुङ्गानाका गतिविधिमाथि चाहिँ नजर राखिरहेको चर्चा पनि चलिरहेको थियो। खुलेआम गलत काम गरेको तथ्य बाहिरपछि अब उनलाई बर्खास्त गर्ने अथवा नगर्ने भन्ने बारेमा बुझ्नका लागि पनि औपचारिकता निभाउनका लागि उनलाई मन्त्रालय बोलाएपछि चर्चा पनि भएको छ। बुक बिल्डिङ विधिबाट धितोपत्र निष्कासनको तयारीमा रहेको सर्वोत्तम सिमेन्टको सेयर निष्कासन नहुँदै व्यक्तिगत प्रभावमा परेर अथवा चलखेल गरेको प्रभाव परेर चाहिँ धितोपत्र बोर्डमा रहँदाखेरि आफ्नो कार्यकाल लगभग सकिएको अनुमान धेरैले गरेका थिए र अध्यक्ष ढुङ्गानाले नियमन कानुनको जति छन् तिनको उल्लङ्घन गर्दै आफ्नी छोरी, विदेशमा बस्ने छोरीको नाउँमा चाहिँ कम्पनीको 11,992 किता सेयर राखेको प्रमाण भेटिएपछि उनको चाहिँ अध्यक्षको कुर्सी नमजासँगले अहिले हल्लिएको छ। नेपाल धितोपत्र बोर्डका बोर्ड सदस्यको आचार संहिता 2074 ले बोर्ड सदस्यले अध्यक्षसहित बोर्डबाट चाहिँ अनुमति प्राप्त धितोपत्र व्यवसायी सूचीकृत सङ्गठित संस्था तथा कारोबारमा आफ्नो पद र नामको दुरुपयोग गरी कुनै पनि किसिमको व्यक्तिगत तथा पारिवारिक फाइदा हुने क्रियाकलापमा संलग्न हुनु हुँदैन भनेर त्यहाँ स्पष्टसँगले लेखिएको छ र उनलाई लिखित स्पष्टीकरण सोध्नका लागि पत्र पनि काटेको छ। अर्थ मन्त्रालय मातहत यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ है। यहाँ अर्थ मन्त्रालय वित्तीय क्षेत्र व्यवस्थापन संस्थान समन्वय महाशाखा भनेर लेखिएको छ र विभिन्न सञ्चार माध्यममा प्रकाशित भएका यहाँ बोर्डसँग सम्बन्धित समाचारप्रति यस मन्त्रालयको ध्यानाकर्षण गएको छ र सञ्चार माध्यममा आएका उक्त विषयवस्तुको सम्बन्धमा सत्य तथ्य यथार्थ के हो सोको स्पष्ट र तथ्यपरक विवरण 3 दिनभित्र यस मन्त्रालयमा उपलब्ध गराइदिनु हुन आदेश अनुसार अनुरोध छ भनेर श्यामप्रसाद आचार्य शाखा अधिकृत भनेर यसरी चाहिँ पत्र काटिएको छ है। अब यसले कतिसम्म चलखेल हुँदो रहेछ त, आइपिओ निष्कासन गर्नुभन्दा अगाडि नै इन्साइडर ट्रेडिङ मार्फत अलिकति राम्रा कम्पनीहरूको होइन प्रभावमा परेर धितोपत्र बोर्डमा भएका व्यक्तिहरूले त आफ्नो नाउँमा सेयर खरिद बिक्री गर्न नपाएपछि आफ्ना छोराछोरी, आफ्ना परिवारका सदस्यहरूको नाउँमा यसरी मनलाग्दो तरिकाले हालिमुहाली गरिरहेको समाचार बाहिरिएको छ। अब योभन्दा अगाडि यस्ता कैयौँ घटनाहरू घटे होलान् होइन, तर अब आगामी दिनमा यस्ता किसिमका गल्तीहरू नगरियोस्, किनकि लगानीकर्ताहरूको मनोबल एकदमै धेरै गिरेको छ। किनकि 10 किता सेयर पर्न पनि हम्मे हम्मे भइरहेको बेलामा यति राम्रो कम्पनीको चाहिँ 11,000 किता है, त्यो पनि अत्यन्त धेरै हैन, यत्रो किता चाहिँ सेयर आफ्नो छोरीको नाउँमा राख्नाले कतिसम्मको चाहिँ इन्साइडर ट्रेडिङ हुन्छ सेयर बजारमा भन्ने कुरोलाई छर्लङ्गै प्रश्न पारेको छ। र धितोपत्र बोर्डले योभन्दा अगाडि पनि गल्ती गरेको थियो हैन, 51वटा कम्पनीको नामै किटान गरेर फलाना फलानामा चाहिँ लगानी गर्नको लागि एकदमै जोखिम छ भनेर गरेको थियो। तर आज हेर्न सक्नुहुन्छ त्यो करेक्सन पछाडि त्यो हायर हाईलाई पनि तोडेर अझ माथि गएको छ त्यस्ता कम्पनीहरूको सेयर प्राइस। त्यस कारणले गर्दाखेरि कुनै पनि स्टक ठिक बेठिक भनेर एउटा नियमनकारी निकायबाट लज्जास्पद तरिकाले त्यसरी बजार बढिरहेको बेलामा भ्रामक प्रचार गरिनु एकदमै अर्थहीन र औचित्यहीन रहेको छ। अब यसलाई कुन रूपमा लिएर अगाडि बढ्छ, छानबिन हुन्छ, के हुन्छ हैन, यो अब थप कानुनी प्रक्रियाहरू अगाडि बढोस्। यसले चाहिँ जनमानसमा एउटा गम्भीर किसिमको धक्का पुगेको छ, किनकि जनविश्वासमा टुटेको छ अहिले नियमनकारी निकायबाट र धितोपत्र बोर्ड चाहिँ एउटा नाम मात्रैको धितोपत्र बोर्ड रहेको छ। अब आजको अलिकति बजारको कुरा गर्छु म। सेयर बजार आज बिहिबार करेक्सन भएको छ। अघिल्लो दिनको कुरा गर्ने हो भने हालसम्मकै उच्च बिन्दुमा पुगेको बजार आज बिहिबार चाहिँ 15.11 अङ्कले करेक्सन भएको र नेप्से 3079.83 बिन्दु छेउछाउमा आएर रोकिएको छ। 82.15 अङ्कको करेक्सन यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ हैन। र आज सर्किट लाग्ने कम्पनी भनेको हाम्रो रिडी हाइड्रो पावर झन्डै सर्किट लेभलमा कारोबार भएको छ। र त्यस पछाडि जीवन विकास लघुवित्त संस्था भर्खरै आइपिओ दोस्रो बजारमा लिस्टिङ भएर यसको कारोबार आजैका दिनदेखिको शुभारम्भ भएको थियो र आज पनि हेर्न सक्नुहुन्छ 100 किता कारोबार भएको छ जीवन विकास लघुवित्त संस्थाको र 990 रुपियाँ हाराहारी पुगेर यो क्लोज भएको छ है। 8.22% मूल्य 75 रुपियाँले मूल्य बढेर गएको देखिन्छ। अब यसलाई बढुन्जेल तपाईहरुले होल्ड गर्नु बाहेक कुनै पनि विकल्प छैन हैन। भन्दै तपाईहरुलाई यो महत्त्वपूर्ण प्रसङ्ग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब एउटा नियमनकारी निकाय धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानाले आफ्नो छोरीको नाउँमा हैन यसरी सर्वोत्तमको आइपिओ चाहिँ इन्साइडर ट्रेडिङबाट राखेको विवरण चाहिँ बाहिर निस्केको छ हैन। विगतमा पनि यस्ता किसिमका करतुतहरू भयो होलान्। आगामी दिनमा अब यस्ता करतुतहरू भएपछि सेयर बजारमा प्रति आम जनविश्वास चाहिँ पक्कै पनि एउटा घट्दै गएको देखिन्छ, किनकि अध्यक्ष जस्तो जिम्मेवार पदमा बसेको व्यक्तिले यतिसम्मको नीच र कर्तुतहीन कार्य गरे पछाडि हामीले कसरी विश्वास गर्न सक्छौँ कि धितोपत्र बोर्ड एउटा नियमनकारी निकाय हो भनेर। यसले आफ्नो नियमनकारी निकाय भन्ने चिजै गुमाइसकेको छ हैन, आफ्नो हैसियत गुमाइसकेको छ। यो एउटा रवाब र प्रभावमा परेर इन्साइडर ट्रेडिङ गर्नमै व्यस्त रहेको छ। त्यसकारणले लगानीकर्ताहरू सो विवेक र सो अध्ययन नगरिकन चाहिँ सेयर बजारमा पक्कै पनि नलाग्नु हुनको लागि म विनम्र अनुरोध गर्दै यो भिडियो यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।